आज म पनि राप्रपा नेपाल त्यसको अध्यक्ष मान्य कमल थापाजीलाई स्वागत गर्छु। तपाईहरू हाम्रो साथमा भएपछि हामीले यो जित, एउटा महत्त्वपूर्ण जित आउने चुनावमा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। हामी यो वर्ष हामीले हरेक नगरपालिका, हरेक गाउँपालिका, हरेक जिल्ला, हरेक निर्वाचन क्षेत्रमा हाम्रो प्रयत्न गर्नुपर्छ। तर जहाँ हाम्रो सम्भावना दह्रो छ, जहाँ हामीले जित्ने निर्वाचन क्षेत्र छ, त्यसमा हामी लागि परी त्यही हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
राष्ट्रिय प्रजातन्त्र पार्टी र अब विघटित राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सम्पूर्ण सदस्यज्यूहरू, आज म सबभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अहिलेसम्म रहेको अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हाम्रो पार्टीमा अत्यन्त न्यानो स्वागत गर्न चाहन्छु। साथीहरू, यस दुई पार्टी मिलेको अत्यन्त ठुलो हर्ष र उल्लासको कुरो, तर हाम्रो सामुन्ने अत्यन्त ठुलो हात पनि छ। एमालेको मजबुत शक्ति र संगठन चुनावमा अलोकप्रिय भए पनि दोहोरो स्थान लिन्छ। नेपाली काङ्ग्रेस र एमाले मिलेर चुनाव लडे भने त्यो शक्तिले निश्चय अत्यन्त ठुलो मत कमान गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन जी, घिसिङजी जस्तो मिलिसकेपछि त्यसले त एउटा अत्यन्त ठुलो मत प्राप्त गर्ने सम्भावना छ। त्यो जम्मैसित अब राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेसम्म रहेको राप्रपा मिलेर हामी ती सबैसित लड्नु परेको छ। त्यो अत्यन्त ठुलो हात हो। त्यो हात सामना गर्न हामी सबै मिली हामी सशक्त हुन्छौँ, गर्छौँ गर्छौँ भन्ने भावना लिएर अब हामी अगाडि बढ्छौँ। साथीहरू, तर त्यो हात सामना गर्न हामीसित अत्यन्त कम समय छ। आज यो मिलनको हर्ष उल्लासमा हामी त्यो अत्यन्त ठुलो हात कदापि भुल्नु हुँदैन। हामी मिल्नु ठुलो लक्षणको कुरा हो, तर हाम्रो लडाईँ असाध्य मुस्किल र अप्ठ्यारो छ। के त्यो हात सामना गर्न हामी तयार छौँ? मलाई लाग्छ हामी निश्चय तयार छौँ। के हाम्रो संयुक्त सङ्गठन त्यो अत्यन्त गाह्रो काममा भिड्न सक्छ? निश्चय त्यो गर्न हामी सक्छौँ। त्यसैले साथीहरू, हर्षभन्दा पनि अब आउने चुनाव सामना गर्न हात हाम्रो सबभन्दा ठुलो कुरा हो। त्यो मामला हामी सबै मिली लागौँ। आज म पनि राप्रपा नेपाल त्यसको अध्यक्ष मान्य कमल थापाजीलाई स्वागत गर्छु। तपाईहरू हाम्रो साथमा भएपछि हामीले यो जित, एउटा महत्त्वपूर्ण जित आउने चुनावमा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। हामी यो वर्ष हामीले हरेक नगरपालिका, हरेक गाउँपालिका, हरेक जिल्ला, हरेक निर्वाचन क्षेत्रमा हाम्रो प्रयत्न गर्नुपर्छ। तर जहाँ हाम्रो सम्भावना दह्रो छ, जहाँ हामीले जित्ने निर्वाचन क्षेत्र छ, त्यसमा हामी लागि परी त्यही हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। त्यसैले आज यो उल्लासको समयमा त्यो अत्यन्त ठुलो सामना गर्ने पूर्ण योजना निर्माण गर्ने पर्ने कुरामा हामी को कसरी खट्ने, कसले कहाँ बढी ध्यान पुर्याउन सक्दछ भन्ने अत्यन्त ठुलो होसियारी र तयारी गर्नुपर्दछ। हर्षमध्ये हाँक सङ्गठन र तयारीमा हामी केन्द्रित हुनुपर्छ। त्यो मामलामा जुट्न, त्यो हाँक सामना गर्न म सम्पूर्ण सघन सङ्गठन र मित्रहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै म बिदा पनि हुन्छु। जय राष्ट्र, जय जनता।